हेलो, नमस्ते, welcome back to my channel. आज अर्को भिडियोको साथ फेरि आएको छु साथीहरू। आज चाहिँ स्पेसल यो हाम्रो चाहिँ माछा अनि माछाको झोल, लट्टे साग अनि यो चाहिँ सलाद, यो साँधेको टमाटरको अचारसँग। अनि यो चाहिँ साँध्नु पर्यो। तातो तातो यसरी मिठो लाग्छ मलाई त। टमाटर, काँक्रो, प्याज, टमाटर चाहिँ पकाएको, खोर्सानीहरू मिक्स गरेर हेर्नुहोस् त, यो खाने। अनि माछाको झोल, यम्मी, लट्टे साग भइहाल्यो। अब तातो तातो खाइहाल्नु पर्यो साथीहरू। अब खानु पर्यो साथीहरू, तातो तातो खाना। हेर्नुहोस् त, यति राखौँ। ल स्टार्ट गरेँ है साथीहरू। भरे कस्तो बासिरहेछ हौ। ल स्टार्ट। वाउ, क्या दामी। मिठो। यता हरिण बजारतिर चाहिँ धेरै किसिमको माछाहरू त पाउँदैन, तर एकदम फ्रेस पाउँछ। यतैको लोकल एकदम मिठो फ्रेस हुन्छ। नैनी भयो अनि रोहु, कतला, कमलकाठ यस्तोहरू चाहिँ पाउँछ। मिठो। तातो तातो भात। दाउरामा पकाएको मलाई त एकदम मिठो लाग्छ। दामी भएछ है। Super yummy.
यो माछाहरू चाहिँ यतैको लोकल पोखरीतिर पाउँछ, अनि त्यही भएर फ्रेस हुन्छ। यो चाहिँ नैलो हो। काँडा त हुने, तर मिठो हुने यो माछाहरू त। तातो तातो क्या मिठो भयो हौ। यो फेरि लट्टे साग चाहिँ आफ्नो बारीको, कस्तो मजाले गलेछ, फ्रेस। अब यो सबै मिक्स गरेँ। माछाको झोल एकदम मिठो लाग्छ, ताजा ताजा झन् दाल नै पर्दैन। मेरो त यस्तो साँधेर खाने बानी छ। सबै लु। मसिनो काँडा हुन्छ यसको त।
फाइनली फिनिस। पुरै माछा खाएर भ्याइसकेँ साथीहरू। टन्नै अघायो। भात थियो, माछा थियो, साग थियो, अचार थियो, सलाद मिक्स गरेको। फिनिस। एकदम मिठो, यमी। ल, कस्तो लाग्यो त मेरो भिडियो प्लिज कमेन्ट गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ, please subscribe my channel, subscribe भन्दै अब अर्को भिडियोको साथ फेरि आउनेछु। हस् त, आजको लागि यति नै। Bye bye.